हेलो साथीहरू, नमस्ते, ह्याप्पी तिज। आज म चाहिँ मेरो अमाजु दिदीको घर दर खान गइरहेको छु होइन। मेरो दिदीको घर जान्छु अनि त्यहाँ के के हुन्छ, कसो कसो हुन्छ, मैले त्यो चाहिँ भिडियोमा राख्छु। यो चाहिँ मेरो अमाजु दिदीको घर हो है साथीहरू। यो चाहिँ मेरो अमाजु दिदीको घर हो होइन। आज म चाहिँ यहाँ आइरहेको छु। ल हिँड हिँड, चप्पल लिएर जान्छु म त। छ छ छ। ल म चाहिँ मेरो दिदीको घर आएँ आज। अनि यहाँ के के बनाउँछन्, के के खान्छन्, के के गर्छन्, त्यो चाहिँ मैले देखाउँछु। खै दिदी माथि हुनुहुन्छ? लु नमस्ते। ल हामी चाहिँ लाग्यौँ दिदीको घर। छाता देऊ फुपूलाई, जिउ गर। फुपूको बहिनी हो, जिउ गरिस् नै, जिउ गर। डल्ली के गरेछौ तिमीले? भाग्यो भाग्यो भाग्यो, भुन्टु भाग्यो। ओहो ल आएँ म त, मैले त उ लिएर आएँ है। ल मेरो दिदीको घर आएँ है। यता अँधेरो आयो, यता आउनु त। म मेरो अमाजी दिदीको घर दर खान आएको, यता आउनु त बड्डी बाउ। ए मेरो दिदी, अमाजु दिदी। ल दिदी ढोकर है। ल भाग्यमानी भए। ल अब हामीले चाहिँ यो खसीको मासु पकाउँछौँ। अब खसीको मासु पकाउनु त पकाउने, अहिले कसरी पकाउने? ल यो चाहिँ खसीको मासु है साथीहरू। अर्को मासु चाहिँ आउनै बाँकी छ, त्यो आएपछि त्यो पनि देखाउँछु मैले। अब त्यसपछि हरियो तरकारी चाहिँ यो सानो तोरैया, हाम्रोतिर चाहिँ यो धेरै हुन्छ, चौधरीहरूले बढी लाउने भएर यसलाई चुटफुटे तोरैया भन्छन् है, चुटफुटे तोरैया यसलाई चाहिँ। आलुको अचार चाहिँ दिदीले बनाइसक्नु भएको रहेछ। अब मिठो छ कि छैन यो खाएपछि थाहा हुन्छ। छिट्टै बनाइहाल्नु भएछ दिदीले आलुको अचार चाहिँ। अब खसीको मासु भुट्नलाई तेल राखेर मेथी, जिरा, ज्वानो पड्काएर रेडी बनाइसकेको छु। अब यसमा मैले मासु राखेर भुट्छु। ल यो चाहिँ मैले क्राउन फ्राई गर्दैछु है। आज म मेरो अमाजु दिदीको घर आएको दर खान, अब दिदीलाई सहयोग गर्दैछु म चाहिँ। गर्मी छ, गर्मी, बर्दियामा गर्मी छ। खसीको मासु पाकिसकेछ, उतातिर बङ्गुरको मासु पाक्दैछ। त्यो चाहिँ बङ्गुरको मासु है साथीहरू। बङ्गुरको मासु खाने मान्छेहरूले सम्पर्क राख्ने बङ्गुरको मासु खानलाई। खानाका कालोहरू भन्ला नामलाई त हो।
के भन्ला?
खानाको कालो। यो चाहिँ मैले पापड फ्राई गर्दै, मैले चाहिँ पापड प्रायः यसरी मोडेर बनाउँछु है साथीहरू। यो राख्न पनि सजिलो हुन्छ, त्यही भएर मैले चाहिँ जहिले पनि यसरी पापडलाई फ्राई गर्छु। मैले चाहिँ यति फ्राई गरेको छु पापड चाहिँ। पापड पनि फ्राई गरेर सकेँ। थोरै हरियो तरकारी पनि हामीले बनायौँ। अब यो एकछिनमा पाकेपछि यसलाई पनि मैले एउटा भाँडामा खनाएर छपक्क पारेर राख्छु। यो चाहिँ हरियो तरकारी है। अब माछा मासु मात्रै किन खाने भनेर हरियो सब्जी पनि एउटा आइटमको लागि बनाएको। यहाँ चाहिँ मैले यो खसीको मासु बनाएको है साथीहरू। यो चाहिँ खसीको मासु ग्रेभीवाला भएछ, यसरी खाने अब मिठो हुन्छ हुन्न अब खाएपछि थाहा हुन्छ। खाने मान्छेले भन्छन् अहिले कतिको मिठो भएछ भएको छैन भनेर। तडी भएको भएर रहेछ। ल यो चाहिँ खसीको मासु। यो चाहिँ यो पोर्कको मासु है, यो पोर्क बङ्गुरको मासु, पोर्कको मासु हो। अब यो लगभग लगभग यो पाकिसक्यो। अब यसमा मैले मसलाहरू, प्याज, टमाटर जे जे थियो सब राखिसकेको छु। अब यसलाई अब निकाल्नलाई लगभग अब 2-4 मिनटपछि यो चाहिँ रेडी भयो, भइसक्न लाग्छ। पकाएर अब यस्तै हो खानेकुरा। अब सबैलाई भान्सा मिल्दैन, कसैले के खाने कसैले के खाने होइन, आफ्नो आफ्नो इच्छा अनुसार दुई दुई पिस खाने, खुसी हुने, तिज मनाउने कार्यक्रम छ हाम्रो आज दिदीको घरमा। राम्रो।
ल हेर्नु, पहिले पहिलेको ढोक गर्ने तरिका अमाजुलाई बुहारीहरूले। यो चाहिँ मैले भात पकाउँदै गरेको है साथीहरू। यो चाहिँ भात पकाउँदैछु होइन, तरकारीहरू चाहिँ सबै पकाइसकेको छु। यहाँ चाहिँ दुई किसिमको भात छ है साथीहरू, एउटा बजारको एउटा घरको लोकल चामलको है। यहाँ अब दुई दुई किसिमको मान्छे के, कोही रेडिमेड खाने, कोही चाहिँ आफ्नो बारीमा उत्पादन भएको खाने मान्छेहरू भएको भएर दुई किसिमको भात पकाइरहेको छु है मैले चाहिँ। खाने मान्छेले सलाद पनि अलि बढी खानुपर्छ है साथीहरू। त्यही भएर हामीले त सलाद पनि बनाएर यी काट्दै हुनुहुन्छ मेरो भान्जा। को कोले चिन्नुहुन्छ भान्जाको पसलमा सम्पर्क राख्नु है त। ल यो भान्जालाई को कोले चिन्नुहुन्छ कमेन्ट गर्नु होला, के पसल छ भन्ने कुरा पनि।
पहिला सबै निकाल। बिहान मुख धुँदाखेरि यो फेसमा लगाए पनि क्लियर हुन्छ कि
भन्न त के के भन्छन् के के भन्छन्, अब त्यो अब केही नछोड्ने भन्छ, यसको फुल पनि खाने भन्छन्, अब के के खाने हो र?
एउटा ल्याइदियो। हात त पुरा लाल भइगयो।
के ए यो काट्दाखेरि यही हुने के नराम्रो, हातभरि रातै रातै रातै।
यसमा चुकन्दरमा उसको ब्लडको धेरै हामी बाहिरको बस्नु सिसी किनेर खानुभन्दा अनार।
ल भिडियो बनाएकै अन गर्नु। आज चाहिँ हामीले गाउँले पाराले पहिले खान्थ्यौँ नि टपरीमा, त्यही अनुसारको के अरे तिजको दर खाँदैछौँ है टपरीमा। यसरी कहिले यो नयाँ रेकर्ड होला, तराईमा पहिलोचोटि दर खाँदाखेरि टपरीमा खाएको।
सब भाइरल छन् फेरि।
सकेर
यता युट्युबमा उता युट्युबमा सबै। होइन मान्छे जम्मा 480 सब्सक्राइब के।
दुइटै के भए छुट्यो त
हस् यार, इज्जत दिन्न।
अनि
हेर त यहाँ 700 यार अब। हो के हेर।
युट्युबमा हो के छ च्यानलको नाम?
उमेश गेमिङ।
हो ल सब्सक्राइब गरौँ है अहिले।
उमेश गेमिङ बस गेम हान्नु होला अनि आउँछ ठ्याक्कै बाहिर।
ए कसको कसको च्यानल यहाँ?
होइन
कसको कसको च्यानल छ यहाँ?
सबको छ यहाँ यिनीहरूको।
सबको च्यानल छ यहाँ? हो ल।
हजुर।
आज चाहिँ म दिदीको घरमा, मेरो आमाजी दिदी घर दर खान आएको। हामीले चाहिँ पहिले सल्लाह गरेको कि टपरीमा खाना खाने भनेर। पहिले पहिले सबैले चाहिँ टपरीमा खान्थ्यो नि त, हरियोमा राम्रो देख्थ्यो। त्यही भएर अहिले चाहिँ हामीले पनि टपरीमा खामै भनेर यस्तो टपरीमा बनाएको है साथीहरू। यसमा छ भात होइन, यो रहेको छ बङ्गुरको मासु पोर्क हो यो चाहिँ। यसमा रहेको छ आलुको अचार, अनि यो रहेछ खसीको मासु होइन यो चाहिँ। अनि त्यसपछि यसमा छ काँक्रा र ड्रागन फ्रुटको सलाद, यसमा प्राउन र पापड भयो भने यो रहेको छ चिसो कोक। अब चाहिँ मैले खाना खान्छु। हजुरहरूलाई ह्याप्पी तिज, हजुरहरूले पनि यसरी नै तिज मनाउनु भयो होला भन्ने मैले चाहिँ शुभकामना दिएको छु होइन सबै साथीहरूलाई। ल मैले चाहिँ खाना खाएँ, मलाई दाल खै, मलाई दाल थोरै। यो चाहिँ बङ्गुरको मासु,
भात खाने?
ड्रागन फ्रुट, यो चाहिँ काँक्रा, यो चाहिँ दाल।
मिठो भयो। कहाँ?
आमा, खाना खानुभयो कि नै? खाना खाइसक्नुभयो? आमा।
आमा काम भयो।
आमा खाइ पाइदिनु बिचारे।
मान्छेलाई निकालेर हालौँ न, अरू गीतमा हालौँला त।
आमा,
को नाच्नु लाग्यो तल? कसले हो सेलरोटी माग्ने? कसले मागेको सेलरोटी? सेलरोटी धेरै भयो। के अरे? म खासै यस्तो चिसो खान्न कि केही पनि, कोल्ड ड्रिङ्कहरू केही खान्न मैले। म खासै खान्न।
एउटा बियर लिएर मागेको भन्थ्यो क्या।
मैले बियर खाने, रक्सी खाने भयो पो कहिले? कहिले त खाने।
आज एउटा बाहुन टोकीले त्यसको बुढो छ क्या, कस्तो छ, कोरिया छ। त्यो आइमाई के बोल्यो भने भन्थ्यो क्या, के भन्थ्यो भने, आजभोलि त फोन पनि उठाउन गरे धो हुन्छ गरे, गाह्रो हुन्छ गरे, आजभोलि त कता कता हराउनु भएको छ गरे, मसँग गरे उ गर्नु न गरे, बोल्नु न गरे, को बस्ने।
कसलाई हो मागेको?
त्यो आइमाईले, त्यो उसलाई अनुभवलाई। पहिला पहिला त मैले खुब फोन गरेँ गरे, पछि त तपाईँले मतलबै नगरेपछि मैले गरेन। अनि सम्झिँदै सम्झिनु भएन मलाई त भन्छ।
फोनमा?
दोकानमा।
Face to face?
अँ।
दिमाग कस्तो।
छक्क लागेको। तर मैले पहिला पहिला बहुत फोन गरेँ गरेँ भने पछि त तपाईँले वास्तै गर्नु भएन।
मिठो भएन।